म माझ्थेँ नि, छोडिदिनु।
भयो म यति धेरै छैन, मै मार्छु।
म मोल्छु, छोड्नु छोड्नु आमा छोड्नु, म कोर्छु।
भयो भयो,
अब नानी पनि यतिखेर भइसक्यो, खै आउनु भएको छैन।
आउँदै होला नि।
जहिले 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 कहिले ट्याममा आउनुहुन्न, कहिले कता जाने कहिले कता जाने भनेर।
अनि त्यही त हो नि, अब बस पाउँदैन, त्यही तिमीले भने जस्तो कहाँ हुन्छ र?
एक दिन पो त्यस्तो हुन्छ त, दुई दिन पो त्यस्तो हुन्छ त, सधैँभरि त्यस्तो भएर हुन्छ त?
के गर्नु अब, त्यसलाई भने हो नि अलिक छिटो आइज छोरी भनेको। अब त्यो बाहिर नगए पनि हुन्थ्यो, यही घरमै बसे हुन्थ्यो। के गरे हो यो दाइ चाहिँले पनि के गरे हो,
दाइजूले त के भन्नु नि, अब हामीले कराएको हामीले गाली गरेको सुनेपछि किन गाली गरेको मेरो बहिनीलाई भनेर भन्नुहुन्छ। के गर्नु नि आमा, अब ठिक समयमा आउनुपर्छ नि। दाइजू पनि कहाँ गएको हो कुनी,
आउँदै होला नि।
आउँदै होला नि भनेर
के भन्नु, उसलाई पनि भने हो मैले छोरीलाई, अब के गर्नु नानी,
के भयो?
अब भाउजूले ऊ
के कुरामा हल्ला गरेको? के भयो?
के भन्नु नि, ऊ बुहारीले उहाँ बहिनी ल ढिला भएर आउनुलाई भनेर कराइबसेको छ नि।
होइन। तपाईँलाई के लाग्छ? अलिकति बहिनीले ठिक टाइममा घरमा आऊ, ठिक टाइममा राम्ररी पढ भनेर भन्नु सट्टाले हामीले अलिकति वचन लायो भने किन वचन लगाएको मेरो बहिनीलाई भनेर भन्नुहुन्छ। अलिकति उसमा राख्नु सक्नुहुन्न, अलिक संस्कारमा राख्नु सक्नुहुन्न?
केमा
भोलि पर्सि अनि यसरी त्यो बेलुका बेलुकासम्म हिँडेपछि अनि थाहा पाउला भोलि पर्सि इज्जत फालेपछि।
त्यत्रो काम गरिरहेको छ, त्यत्रो कलेज बल्ल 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 भेटेको काम छ, गर्नु पर्दैन त?
किन काममा पठाउनु पर्ने त?
अफिसमा काम गरिरहेको छ, 17 18 हजार भए पनि आउँछ।
होला, हो रहेछ हो रहेछ।
अनि तिमीलाई चाहिँ किन त्यत्रो टाइममा आइपुग्नु पर्ने? उसको बाहिर काम छ त, अनि किन घरको किन घर? तिमी चाहिँ ऊ आमालाई धन्ना गर्न लाएर तिमी चाहिँ बसेकी छेउ।
म बसेको होइन, मैले भोलि पर्सि नाक काट्ला भनेर मात्र भन्न खोजेको हो।
अफिसमा काम गर्दा नाक काटिन्छ
के थाहा अफिस के यतिखेरसम्म अफिस हुन्छ?
किन होइन त?
त्यही त, तपाईँले देख्न गएको होला त्यहाँ खुबैले।
के तिम्रो जस्तै यहाँ कुटो बाउसो गरेर बारीको काम गरेर मल सल बोकेर बस्नु त के
त्यसो भए त मलाई पनि अफिसमा काम गर्नलाई पठाइदिनु नि त, म पनि जान्छु, म पनि पढ्न जान्छु नि।
उसले जस्तो पढेको हुनु पर्यो नि त, उसले जस्तो पढेको हुनु परेन?
पढाइदिनु नि त, म पनि पढ्छु नि। ओहो,
उसले आइए बिए पढेकी छ मान्छे हो,
बिए पढोस् कि जेसुकै पढोस् मलाई थाहा छैन, भोलि पर्सि नाक काट्दा मात्रै थाहा हुन्छ के।
के को लागि पढ्नु त?
राति राति धेरै नहिँड, ठिक समयमा घर आऊ बहिनी भनेर भन्नु सक्नु भएन?
नपढेर अब त्यसै अनपढ भएर बसेको भए त त्यही गोबर सोरेर बस्दा नि हुन्थ्यो नि घरको काम गरेर। अब त्यो त पढेको छ, एउटा जब गर्नु परेन
त्यही त जब गरेर मात्रै पुग्छ होला, छिटो छिटो घर गरेर खाने भन्नुपर्छ। अब सधैँभरि यहाँ अफिस भनेर राति राति अनि गाउँले कुरा काटेको सुन्नु भएन? जहाँ गए पनि जहाँ गए पनि हो फल्नाको बहिनी त ए राति राति आउँदो रहेछ, अब काममा गएको भन्छन्, बिहान पढेर दिउँसो काममा गएको भन्छन्, खोइ के कहाँ गएको हो के गरे हो, बेलुका बेलुका यसरी आउँदो रहेछन् भनेर कुरा काटेको यो दुईवटा कानले सुन्नु भएको छैन?
तिनीहरूलाई। ए कसले भनेको छ त्यस्तो? खै ल्याउ त
कसले भनेको भनेर यो गाउँले सबैले सोध्दै जानु न।
भनेले भने भनेर के उनीहरूको पछि लाग्नु त? अब आफ्नो काम त छोड्नु भएन नि त।
पछि नलाएर पछि लाग्ने होइन के, बहिनीले अलिक सम्झाउनु भनेको, भोलि पर्सि बिग्रेला, अब बिग्रियो भने त फेरि कसरी
अब केही उसको केही गल्ती छैन त के सम्झाउनु, के भनेर सम्झाउनु?
छ छैन तपाईँलाई थाहा रहेछ खुबैले भन्यो भने मै नराम्रो हुने, मलाई नि दोषी दिने।
बहिनीको बारेमा चाहिँ यहाँ कुरो लिएर चाहिँ मसँग बाज्ने काम नगर, हेर मैले भनिदिएको छु।
बाँच्ने काम होइन, मैले भन्दैछु त बारम्बार। भोलि पर्सि के गरेर उसले काम बिगाऱ्यो भने त नि आफ्नो
केही पनि तिमी भरमा परेको मात्रै हो, उसले केही गरेको छैन, एकदम राम्रो काम गरिरहेको छ, अफिसमा काम गरेको छ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, तिमी भरममा परेर नगर।
हो रहेछ। दाइ पछि पछि हिँडेर दाइले चिवा चर्चो गरेर हिँडेको रहेछ, जति भन्दा पनि नहुने भनिसक्नु पर्दैन, सुनिराख्नु पर्दैन। म सुन्दिनँ म कसैको कुरा सुरा।
बहिनीको बारेमा कुरो आजदेखि उठाउने होइन है।
किन उठाउँदैन म, किन उठाउँदैन?
आमा किन चुप लाएर बस्नुभएको? यहाँ बुहारीलाई सम्झाउनु न, के भन्दैछ यसले।
सम्झाउनु पर्दैन मलाई, आमाले सम्झाउनु पर्दैन, दाइले सम्झाउनु पर्दैन मलाई।
होइन तिमीले पनि भन न हौ छोरो बहिनीलाई, के गर्नु अब, मैले भने पनि त्यसले पनि मानेन, छोरीले पनि अब खोइ आमा यत्रो पढेँ मैले, अब तपाईँ पनि त्यसै भन्नुहुन्छ, भाउजूले जस्तै गरेर कराउँछ भनेर मलाई यहाँ छोरीले पनि त्यसै भन्छ।
ल
अब यसलाई नजान छोरी, यतै बरु घर धन्दा गर, यताउता हेर भनेको भन्नु, तिमीले सम्झाउ न एकचोटि।
होइन, सम्झाउनु के सम्झाउनु? ऊ हामीभन्दा बाठी मान्छे हो, त्यत्रो पढे लेखेको मान्छे, ऊ घरधन्दा गरेर उसलाई चाहिँ के हामी जस्तै बनाउनु त उसलाई? त्यत्रो पढिरहेको छ, बिहेदान गरिदिउँ भने पनि अहिले उसको राम्रो उमेर पुगेको छैन। म एउटा खाटा आफ्नो खुट्टामा उभिएर मात्रै म बिहे गरे पनि गर्छु, मलाई तपाईँहरूले गरिदिनु पनि पर्दैन भनेर उसले त्यत्रो भनिरहेको छ, बिन्ती गरिरहेको छ भने त कसरी चाहिँ गर्नु त? तपाईँ पनि उसकै पछि लागेर चाहिँ नि छोरीलाई नै डक्ने काम गर्नुहुन्छ। कस्तो आमा पनि बुझ्नुहुन्न अलिकति।
मेरो पछि लाएर होइन, आमाले ठिक कुरा गर्नु भएको हो, धेरै नकराउनु तपाईँ।
अब के चाहिँ गरौँ त? अब उसलाई चाहिँ जागिर सागिर छोडाएर के घरमै घाँस दाउरा गरेर बस्नु?
त्यही ठिक हुन्छ बरु त्यही ठिक हुन्छ।
कस्तो कुन
दाइ चाहिँ कमाउनु जानु छैन, लखर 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 डुल्ने, अनि त्यसपछि
कस्तो दिमाग, कस्तो बुद्धि, कुन खालको सोचाइ हो, कस्तो नेगेटिभ सोच, के भन्नु अब?
अब तिमी पनि त्यस्तै छौ। अब
कसैले नेगेटिभ सोच गरेको छैन।
आमाले त लु बुढी मान्छे बुझ्नु भएन, तैँले त बुझ्नु पर्ने हो त।
मैले बुझेर बोले हो के, म र आमाले ठिक बोल्दैछु।
अहिले त बहिनीको काना पऱ्यो भने यत्रो राम्रो काम गरिरहेको छु मैले गरी खाएको चाहिँ भाउजूले हेर्न नसकेको भनेर मन दुखाउँदिनँ।
अब परे पर्छ नि, त्यही मैले बोलेको कानमा नपुगेर त आफ्नै खुसी पारेर हिँडेको नि।
मैले नै लगाइदिएको त्यसलाई काम,
अब मैले लाएको हो कि तैँले लाएको हो भने जस्तो कुरा नगर्नु तपाईँ धेरै नै।
मैले नै लगाइदिएको हो त्यहाँ अफिसमा काम।
अहिले आएपछि तपाईँ खुर्काउन सम्झाउनु आफ्नो बहिनीलाई,
के भनेर सम्झाउनु?
के भनेर सम्झाउने? अब यहाँ दिमागमा घुस्रिन हामीले भनेको कुरा।
लु त्यो आफै सम्झाउ, म अगाडि बसेर सुन्छु के भनिदिरहेछ उसले पनि, तिमीले के भनिदिरहेछौ।
पहिले तपाईँ सम्झाउनु, अनि त्यसपछि त्यही माथि म भनौँला।
मैले त सम्झाउने ठाउँ छैन त्यसलाई, मलाई खुद उसलाई काममा ड्युटीमा जाने आउने थाहा छ नि त, मलाई के भनेर सम्झाउनु?
किन छैन थाहा रहेछ खुबैले। हिँड्नु आमा भित्र, हामीले कुरा गरेको त ऊ एउटा पच्दैन। आउनु आमा, चिया बनाएर खाऊँ, आउनु। त्यस्तोहरूलाई कुरा, आउनु।
बनाउँदा त्यहाँ खै मलाई पनि कस्तो भयो, हल्का लाग्यो।
आमालाई पनि एक कोरिया र आमाले पनि त्यस्तै भन्न थालिन्। अब
अब के भन्नु त मैले, के
आमाले त बुढी मान्छे नबुझ्ने, ऊ त बुझ्नै पर्ने हो नि, ऊ त 2-3 क्लास त पढेकै मान्छे हो त, कुन जमानाको कुरा गर्ने, कस्तो त्यति राम्रो काम गरिरहेको छ आमा होइन भन्नु त त्यसले। भोलि लु बहिनीसँगै जानु, पछि पछि जानु, अनि उसलाई भित्र अफिसमा छिराइदिएर तपाईँ फर्केर आउनु, अनि तपाईँको खुद आँखालाई थाहा हुन्छ, अनि दिमागले थाहा हुन्छ, अनि मेरो छोरीले के गरिदिरहेको छ, नराम्रो काममा हिँडेकी रहेछ कि राम्रो काममा गरेको रहेछ। त्यत्रो पढ लेखेकी मान्छे, बिए पढेर आइए बिए पढेकी मान्छे यहाँ घरमा अब भैँसीको भकारा सोर्न लगाउनु, त्यसलाई मल दा बोक्न लाउनु।
अब के भन्नु त है बाबु। अब बहिनी अहिले आउँछ, त्यसलाई पनि अब यसो तिमीले सम्झाउ होइन। अब मैले त के भन्नु, म पनि बुढी भइसकेँ, अब के भन्नु मैले त। अब भाउजू पनि ऊ कराइरहेको छ, ऊ बहिनीलाई यस्तो भयो उस्तो भयो, दुनियाँले कुरा काट्यो भन्छन्। अब म त झन् बुढी भइसकेँ, म पनि त अब के गर्नु, आजभन्दा भोलिभन्दा ऊ हिँड्नु नसक्ने भइसक्यो बाबु।
अब गरी खाएको त कहाँ देख्छन् त मान्छेले, अब गरी खाएको त अब खुट्टा तान्ने हुन्छन् धेरै।
अब के गर्नु, अब सम्झाउ बहिनीलाई, हेर अब टोल छिमेकीमा नराम्रो नहोस् होइन। अब सम्झाउनु तिमीले राम्रोसँग है त, है छोरो। ल ल अहिले आएपछि सम्झाउ है ल।
ल ल आओस् न अहिले, ल ल ल।
दाइ के भयो हजुर निराश हुनुहुन्छ त?
केही होइन, त्यत्तिकै के गर्ने, निराश हुनु,
यसरी निराश भएर नबस्नु न, के भयो भन्नु न।
केही न केही, केही भएको छैन, के हुनु मलाई, के हुन्छ र केही न केही। अब घरको अब काम धन्दा भन, यसो भन, थकान पनि हुन्छ, त्यत्तिकै बसिरहेको छु किन र के भएर।
होइन दाइ झुट नबोल्नु न, केही न केही भएको छ, त्यत्तिकै निराश हुनुहुने मान्छे होइन।
अब अरू त के हुन्थ्यो र, त्यही भाउजूले अब किचकिच गर्छे, नन्दले कुन काम गरेको के काम गरेको हो, खालि राति जाने राति आउने गर्नुहुन्छ, मान्छेले दुनियाँले अब कुरा काट्ने बाटो भएको छ, सबैले हिंसा गर्छन् हाँस्छन् भनेर भन्छ नि। अब त्यस्तो होइन र अफिसमा काम गर्छ राम्रो छ, अब कहिलेकाहीँ मिटिङ पर्छ, कहिले ढिलो चाँडो त भइहाल्छ नि भनेर भन्छु, पत्याउने होइन, विश्वास गर्ने होइन। आमा पनि त्यस्तै भन्ने, आमा छोरा सासू बुहारी नै उफ्रेर यहाँ बङ बङ गर्छन्, खोइ के भन्नु के सम्झाउनु, नबुझ्ने भइसक्यो, अनपढ भएपछि केही कसैको केही नलाग्दो रहेछ, खोइ के भन्नु, वाक्क लागिसक्यो मलाई त।
हे दाइ हाम्रो भाउजू पनि कस्तो के, मैले यो यो ठाउँमा काम गर्छु भनेर देखाउँदै लिएर हिँड्नुपर्ने हो र? मैले जस्तो पढेँ त्यस्तै अनुसारको काम गर्दैछु।
उसले त भन्छ औ घरको खेतबारीको काम गरेर बस्नु पर्यो भन्छ नि। अब ऊ जस्तो त त्यस्तै, अब आखिरी त जब गर्नको लागि त यत्रो पढेर यत्रो निस्ध्यान गरेर त्यत्रो खर्च गरेर मैले पढाएर दुनियाँ गरेर बहिनीलाई त ठुलो मान्छे बनाएको छु त। ए दुईवटा अक्षर चिन्दै मात्रै हो भने त 2-4 क्लास पढेर छोड्दा नि भइहाल्थ्यो त, किन यो कुरा बुझ्दैनन्? म अचम्म लाग्छ, अचम्म लाग्छ, छक्कै परिसकेँ। कति भन्दा पनि लाग्दैन, कति भन्दा पनि लाग्दैन।
भाउजू त त्यस्तो हुनुभयो भयो, आमाले त बुझ्नुपर्ने हो। आमा पनि खै के हुनुभयो?
आमालाई पनि भाउजूले नै कुरा सुनाएर होला, पढाएर होला, उहाँ ऊ आमा पनि बुइनी आएपछि सम्झा, बरु छोडिदियोस् त के जागिर खान्छ छोडिदियोस्, घरकै यसो उसो कुटो बाउसो गरोस् भनेर भने। अब भाउजू मान्छे हिजो आजको मान्छेले त अब नब्बे कुन जमानाको कुरा गर्छ, झन् त बुढी आमाले त के बुझ्नु। अनि
दाइ बल्ल बल्ल काममा लागेको छु, मैले पनि काम छोडी भने के गर्ने भन्नु त?
तैँले यत्रो पैसा ल्याएर गरेको छस्, मलाई यहाँ दिएको छस् र पो यो घर पुग्ने यसो घर चलाएको छ त। अब तैँले पनि छैन ल्याइनस् भन्दा दुई चार पैसा ल्याइछ भन्दा भात खाने मिले पनि यहाँ खाँचो हुन्छ, हातमुख जोड्ने बाटै हराउँछ। यहाँ नाथै कति चाहिँ हुन्छ र यति हाम्रो खेतमा पानी अडिने होइन, धान रोप्यो भने त दुई चार पुड्का मकै फल्ने, यसो कोदो फल्ने यो डाँडो जग्गा छ। अब तैँले गरेको छ र त्यो कुरो किन बुझ्दैन यिनीहरूले, आमा सासूले र बुहारी तेरी भाउजूले किन बुझ्दैन यो कुरा, म अचम्म लाग्छ।
होइन, फेरि सम्झाउला भनेको त सम्झाउनु भने त फेरि दाजुबहिनीको यहाँ सुरु भयो होइन। सम्झाउनु भनेको त बाहिर बसेर गनगन गनगन मेरै कुरा काटेर होइन।
अनि अघि अनि नन्द आउन अनि कुरा गरौँ न भनेर भन्थ्यो, लु भन के के भन्नुपर्ने हो, लु अगाडि नै छ बहिनी, लु के के भन्नुपर्ने।
मैले किन भन्नुपर्ने? सम्झाउनु भनेको तपाईँलाई मैले
मैले सम्झाउनु, मैले
होइन भाउजू, मलाई किन यति धेरै खेदो गर्नुहुन्छ? मैले के गल्ती गरेको छु?
गल्ती गरेको र नगरेको त थाहा हुन्छ, समय आएपछि ट्याम आएपछि।
आफ्नो दुःख गरेर आफूले मेहनत गरेर जागिर खाइरहेको छु, आफ्नो दुःख गरिरहेको छु।
जागिर खाएको हो कि के जागिर बेलुका बेलुका राति रातिसम्म जागिर हुन्छ? अफिसको काम 8-9 बजीसम्म हुन्छ? समयमा अफिसको काम त समयमा छुट्टी हुन्छ, समयमा आउने घर आउने टाइम यही हो।
टाढाको बाटो छ भाउजू, के गर्नु, भने बेलामा गाडी पाइँदैन,
कि स्कुटी एउटा किन्देऊ न तिम्रो पैसाले, लु माइतीबाट, तिम्रो माइतीबाट ल्याएर एउटा स्कुटी किन्देऊ
भने जस्तो हुँदैन।
तिम्रो किडनी बेचेर किनिदेऊ न। सम्झाउला भनेको त आज स्कुटी रे, यो प्लेनै किनिदिन्न, के को स्कुटी मात्रै?
होइन भाउजू, म यो घरमा बसेर धेरै म धेर भएको छु कि के हो हजुरलाई? के खाइदिएको छु र हजुरको मैले?
धेरै भएको होइन, धेरै भएको जस्तै हो।
आफ्नो दुःख गरेर आफूले दुःख गरेर खाइरहेको छु।
दुःख गरे हो कि के गरे हो?
अनि के गरेर देख्नुभयो त्यो भन्नु नि त।
कि यो घरबाट पन्साउन खोजेको
पन्साउन खोजेको होइन। अब त उमेर भइसक्यो, अब त अर्का घर बिहा गरेर जाने उमेर भइसक्यो, जाने हो।
मैले यत्रो दुःख गरेर गरेर पढेको, मैले त्यही बे गरेर जानलाई हो?
अब छोरी मान्छे त बिहा गरेर जाने त हो नि त नि। यहाँ माइतमा
मैले आफ्नो दुःख गरेर बसिरहेको छु, आफ्नो दुःख गरेर खाइरहेको छु। म बे गर्दिनँ भाउजू अहिले। म
किन गर्दैन? अब त खुरुक्कन बिहा गरेर जाने हो। हामीले जहाँ भन्छौँ जसलाई दिन्छौँ त्यहीँ जाने हो। यहाँ बसेर दुनियाँले कुरा काट्ने गरी, दुनियाँले ननाथाम कुरा गर्ने गरी,
कुरा काट्नेले काट्दै गरून्, मैले नराम्रो काम केही पनि गरेको छैन, म बे गर्दिनँ, तपाईँहरू कुरा गर्दै गर्नु।
ऊ कति छन् एक वचन सम्झाउनु भन्दाखेरि आफ्नो बुढीको कुरा काट्दै बस्ने।
आमा के गर्दै हुनुहुन्छ?
है के गर्नु बसिराखेको भए
दाइ भाउजू त बाहिर के के कुरा गर्नुहुन्छ?
खोइ अब भाउजू अब बहिनी किन ढिला आयो भनेर त्यही कुरा त हो। अब कराइरहेको छ, अब संस्कार सिकाएन आमा भएर भनेर उल्टै मलाई बुहारीले गाली गर्छ।
अहिले आएर बहिनी कसरी सन्केर गयो? गल्ती नगरेको भएको भए त यसरी सन्केर हिँड्छन्?
गल्ती गरेको छैन त त्यसरी चर्केर बोलेर हिँडेको छ नि त। गल्ती गरेको निउरिक्क परिहाल्थ्यो नि।
त्यही त दाइले जतिखेर गोठालो बस्न सक्या होला, गल्ती गरेको नगरेको देख्नलाई आफ्नो बहिनीको मात्रै सपोर्ट।
घर भाउजूले त त्यही त हो नि, घरै बसे यताउता गर्थ्यो हुन्थ्यो भन्छन् होइन। अब छोरो पनि अब दाइ के दाइले पनि अब यसो काम गर्न भनेको खोज्दैछु भन्छन् दाइले पनि। अब के गर्नु, अब तिमी पनि ठुलो भइसक्यो नानी, अब यसो
ह्या आमा, भाउजूले त बुझ्नु भएन, हजुरले त बुझ्दिनु।
अब भन्दा होइन। अब भाउजूले पनि त्यही भने त नि, अब के गर्नु, बढेको छोरीलाई यसरी नराखौँ आमा, भोलि छरछिमेकीले के भन्लान्, मान्छेले कुरा गर्छन् भनेर भन्छन् क्या
मैले एक वचन भन्दाखेरि गल्ती गरेको छैन भन्नुहुन्छ नि, यो नकाटेपछि थाहा हुन्छ के
नकाट्ने चाहिँ के गरेको छ मेरो बुढीले काम,
के गरेको छ भन्ने कुरा थाहा हुन्छ के? कति सन्केर बोल्छन्, कति सन्केर बोल्छस्।
जहिले चाहिँ नाक काटेर जाली, नाक काटेर जाली।
यसरी थर्काउनको लागि, यसरी हात हाल्न पिट्नको लागि ल्याएको हो मलाई बिहा गरेर?
दाइले काम गर्नु भन भनेर किन चिन्ता लिनुहुन्छ आमा? दाइले गर्ने काम मैले गरेको छु त। दाइले नि घरमा यत्रो व्यवहार सम्हाल्नु भएको छ, बाहिरको खेतीपाती दाइले हेर्नु भएको छ, मैले अलिअलि जति सक्छु त्यति कमाएर ल्याएको छु त।
भनेर काम हुन्छ र नानी। छोरी हेर, अब छोरीले ऊ छोरोलाई चाहिँ उहाँ घरमा बसाएर राख्यो भन्छ, घरमा ऊ त्यसै लन्ठाएर हिँड्छन् यो, उहाँ बहिनी चाहिँ उहाँ मरिमरि काम गरेर उहाँ भाउजू दाजु भाउजू आमालाई उ गरेर त्यही छोरीले हेर्नुपर्छ भनेर उहाँ सबले कुरा काट्छन् नानी।
दाईको जस्तो अवस्था छ त्यस्तै काम गरिरहनु भएको छ। मैले जस्तो पढेँ मैले त्यस्तै काम गरिरहेको छु।
अब के गर्नु नानी,
दुनियाँ बाहिरी मान्छेले चासो लिनुपर्ने कामै होइन नि आमा यो।
अब भाउजूले कराएको पनि अब त्यही हो। अब म अब भाउजूले चाहिँ किन कराएको हो भनेदेखि अब हुर्केको बढेको छोरी चेली अब यसो बिहादान गरिदिउँ आमा भनेर भन्छ।
हे आमा, तपाईँ पनि जहिल्यै खालि बे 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 भन्नुहुन्छ। कमाउँदैछु, आफ्नो खुट्टामा आफै उभिसकेपछि मात्र बे गर्छु भनेको कहिल्यै सुन्नुहुन्न? नसुन्नु, तपाईँ पनि नसुन्नु।
ल अब यो पनि यस्तै गर्छ, अब के भन्नु म त।
अनि कति चाहिँ त्यो मेरी बहिनीलाई खेतो पाइलो गरेको त?
खेतो पाइलो गरेको छैन मैले, यस्तो हो भने घर छोडेर हिँडिदिन्छु म।
अनि के चाहिँ गरेको? हिँड्दै के गर्नु त? म पनि अर्की ल्याउँछु नि त।
ए ए लु त ल्याउ त ल्याउ, हेर्छु त मैले कसरी ल्याउँदो रहेछ हेर्छु त।
ए
जसरी म भित्रेको त्यस्तै गरेँ कसरी भित्राउँदो रहेछ म पनि हेर्छु त।
तिमीले नि अब माया मारेर घर बिर्सेर जान्छौ भने मैले अर्को ल्याउनु पर्ने बाध्यता हुन्छ नि त। तिमी लु जाऊ त, कसरी जाँदै रहेछौ?
जान्छु त, तिम्रो व्यवहार अनुसार जान्छु म,
म पनि तिमीले चर्के अनुसार म पनि ल्याउँछु त।
मरिदिन्छु अनि को ल्याउँदो रहेछ हेर्छु त, हटेर पिस पिस बनाइदिन्छु।
तिमी पनि कसरी जाँदै रहेछौ लु हेरौँ त।
जान्छु त, किन जाँदैन त?
यो सङ्घार कटेर जानु त लु कसरी जाँदै रहेछ, म ती दुई खुट्टा ती ठोनक्कै पारिदिन्छु म पनि।
तिम्रो चाहिँ पार्छु मैले, तिम्रो पारेर हिँड्छु मैले।
ए हो हेरौँ त।
आफ्नो बहिनीले सम्झाउ भन्दाखेरि मलाई यसरी ठुल्ठुलो कुरा गर्ने हात हाल्ने, अझै सङ्कट काटेर जान्छौ त ल खुट्टा भाँचिदिन्छु भन्दो रहेछ। लु जान्छु त म, लु भाँचेर देखाउ त, लु जान्छु त, लु जान्छु ल, लु भाँचेर देखा लु मेरो खुट्टा।
अर्की ल्याउन जाउँ म, अर्की ल्याउन जाउँ।
के हो रे? जान त लु, कसरी जान्छ लु जाऊ लु, कसरी कसरी ल्याउँदो रहेछ लु, खोइ मेरो खुट्टा भाँचेर देखाउनु नि यहाँ छिटो।
101 छन् लाइन बसेका, 101 छन्।
अच्छा फुर्ती गर्दो रहेछ, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम टिके भनेको यही रहेछ के।
होइन दाइ भाउजू किन यसरी झगडा गर्नु भएको?
है किन
तपाईँको कारणले झगडा भएको हो, तपाईँको कारणले भएको हो यो सब झगडा हुनु सबै तपाईँको कारणले भएको हो।
मैले चाहिँ के गरेँ के भाउजू, जहिले मलाई मात्र किन दोष दिनुहुन्छ? मैले चाहिँ के गल्ती गरेको छु त्यस्तो, जहिले मलाई मात्र दोष दिनुहुन्छ त?
कसलाई दिने त दोष? गल्ती गर्ने आफू, हामीले गल्ती गरेको छ, अझ अर्को ल्याउँछु रे। लु त कसरी ल्याउँदो रहेछ हेर्छु त ल, अर्को ल्याउँछु रे, अझ मेरो खुट्टा ठनक्क भाँचिदिन्छु रे।
जहिले दाइलाई कराउनु भएको छ, आमालाई कराउनु भएको छ, जहिले मलाई दोष दिनुहुन्छ। के चाहिँ गल्ती गरेँ नि भगवान् मैले?
यसले मलाई टोक्छे अनि मात्रै शान्त हुन्छ यो घरमा।
टोक्ने होइन काटेर टाउको मैले यहाँ यसरी झुन्डाएर हिँड्छु मैले।
म मरेपछि मात्रै यसलाई शान्त हुन्छ, नभए के हुन आँटेको यो घरमा त यहाँ भूतै पसिरहेछ क्या हो,
भूत पसेको त तिम्रो बहिनीको दिमागमा चाहिँ पस्या हो।
केही होइन क्या दाइ, म धेर भएको हो क्या भाउजूलाई, अरू केही होइन। म नै नभइसकेपछि ढुक्क हुन्छ भाउजूलाई।
धेरै भएको न हो, बिहा गरेर जाँदा हुन्छ।
अरू केही पनि होइन। यसलाई यहाँलाई काम घरको ल्यान्ठा गरेर बस्न यसलाई धेरै भयो। नन्द भएदेखि त यहाँ घरमा काम गर्थे, खाना चाहिँ कहाँबाट आउँछ फेरि यो घरमा बसिदियो भने?
तिम्रो हात खुट्टा भाँच्या छ र कमाएर ल्याउनलाई?
ए डोको बोकेर मैले 4 तला 5 तला माथि बालुवा गिटी पुऱ्याउनु पर्यो। अब
अनि कसले त मैले बोकेर खुवाउनु पर्यो तिमीहरूको सन्तानलाई?
सन्तान भन्न नतोकै
तपाईँलाई कमाउन जानु भनेकै छैन त भाउजू, यहाँ घरको काम गर्नु न, हामी कमाइरहेछौँ त, कमाएर लिएर आइरहेछौँ त।
जानु परेको छैन यहाँ खुरु खुरु, यहाँ घरको के धन्दा छ त्यो गर्ने, त्यो जागिर सागिर सबै छोडिदिएको हुन्छ। अब
किन मैले घरको काम गरेर तपाईँ सुतेर बस्ने भित्र?
जागिरे यो
म सुते पनि उठे पनि तपाईँले के मतलब?
हो म काम गर्न जान्छु, तपाईँलाई चाहिँ के को टाउको दुख्यो त?
काम गर्न गएकोमा मलाई केही ऊ छैन, पढाइ लेखेको हो, काम त गर्नुपर्छ, मलाई पनि थाहा छ। यहाँ गाउँलेले कुरा काटेको कता जान्छन् के गर्छन् भनेको भएर मैले सम्झाउनु मात्रै खोज्या हो। घरमै बसेर चुको चोलो गरेर बसेर अब भोलि पर्सि अर्का घर गएपछि त सबै कुरा जान्नुपर्छ सिक्नुपर्छ माइत हुँदा भन्न मात्रै खोज्या हो मैले, अरू भन्न खोज्या होइन मैले।
होइन तपाईँ कुन जमानाको हुनुहुन्छ भाउजू? छोरीले चाहिँ केही गर्नै हुँदैन भन्ने छ है क्या हजुरलाई?
तिमी त्यसो भन्छौ भने यसलाई म अब अस्ट्रेलिया पठाइदिन्छु। यसलाई म मेरो यो जग्गै राखेर भए पनि जसरी हुन्छ म यसलाई अस्ट्रेलिया पठाइदिन्छु। के छोरी मान्छेले अस्ट्रेलिया गएका छैनन्, जापान गएको छैनन्, कोरिया गएको छैनन्?
ए बाबा त्यो त थाहा छ के, त्यो ठिक हो के,
अब यहाँको अफिसमा काम गरेर पनि नदिने। अब उसले पनि यहाँ काम गर्ने आमा हुनुहुन्छ, तँ छेस म छु, यो पनि किन बस्नु चार चारजना? उसले 17-18 हजार भए पनि जागिर खाइरहेको छ, घर पनि चलेको छ, म पनि यताउता घरको काम गरिरहेको छु, तँलाई चाहिँ किन त्यत्रो टाउको दुखाइ फेरि?
मेरो टाउको दुखै होइन, अर्काले कुरा काटेको सुन्दा चाहिँ मेरो यहाँ दिमागमा यहाँ घुस्रेको, मेरो नन्द नबिग्रोस्।
के तँलाई काम
अब यो सबै घरको धन्दा जाने भन्दा भोलि आफ्नो घर गरेर खाने बेलामा सब थोक घरको काम सबै जानेको भएको भए त ओहो कति संस्कारको रहेछ, फल्नाको छोरी भनोस् भन्ने मात्रै हो सोच मेरो।
जतिखेर हो तिमीले हो उसलाई जतिखेर पानी पर्छ त्यतिखेर छाता ओढ्छ जान्दछ। अहिले यति भयो कि मान्छेले अर्काले गरेको देखेर पनि जान्दछ, सेलरोटी पकाउन जान्दछ, टपरी दुना गर्न पनि जान्दछ, स्वेटर बुन्न पनि जान्दछ।
हो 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 सबै सबै जानेका छन्। अब तिम्रो बिहेमा अब अर्को ल्याउँदाखेरि तिम्रो बिहेमा सबै टपरी बुनेर सेल रोटी पकाएर सबै गरिदिन्छन् होला।
नानी
गरौँ।
लु लु भयो भयो, मेरो कारणले धेरै झगडा गर्नु पर्दैन, मनै नभइसकेपछि ढुक्क हुन्छ तपाईँलाई।
यिनीहरूको झगडा, यिनीहरूको झगडा जतिखेर पनि जतिखेर पनि।
के भनेर गराउन आउँछ यो फेरि? के भनेको?
के भनेर कराउनु नि? तपाईँको छोराको कारणले गर्दा यहाँ जतिखेर पनि झगडा हो। तपाईँको छोरालाई मैले सम्झाउनु भनेर तपाईँलाई कति भन्नु मैले?
मैले सम्झाएको त छु नि,
सम्झाएको भए त बुझ्थ्यो होला नि त नि,
अनि के गर्नु परेछ त्यो छोराले पनि? अब
सुन्नुभयो होला नि त नि सबै कुरा। तपाईँको छोराले अर्को बिहा गर्ने रे, बिहा गरेर भित्राउने रे यहाँ।
आफै न्याङ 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 गर्छ त्यसलाई, त्यो त्यस्तो गर्दैन त्यसले, सक्दैन, ल्याउँदैन झन्, ल्याउँदैन ल्याउँदैन, त्यस्तो गर्ला जस्तो छ त्यो।
अब गर्छ कि गर्दैन त अब हेर्दै जानु न। छोरी हेरौँ त्यस्तै, छोरा हेरौँ त्यस्तै।
ल्याएर ल्याएर फेरि
मलाई यहाँ यो अङ्गनको यो खोइ के डिल कटेर गयो भने त तेरो खुट्टा ठनक्क भापिदिन्छु रे मलाई।
अनि आफैले ऊ गरेर बस्छ नि त, त्यो छोरालाई किन कुट्नु गएको त अघि?
हो सुन्नु भएको रहेछ त सबै। छोराको कुरा चाहिँ के सुन्नु भएको छैन?
सुन्या त हो नि तिमीहरूको
मैले बोलेको र मैले कुट्न गएको चाहिँ तपाईँले सुन्नुभएको?
जतिखेर पनि जतिखेर पनि छोरालाई न्याङ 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 गरेको छ, खालि छोरालाई मात्र ऊ गरेको छ कि देखिसक्दैन यसले के गरे, कति ऊ गरेको?
छोरालाई नभनेर तपाईँलाई भन्नु त, म छोरासँग बिहा गरेर आएको कि तपाईँसँग बिहा गरेर आएको आमा भन्नु?
आउनु त मेरो छोरासँग आएको हो नि त नि।
तँलाई रानी बनाएर राख्छु, तँलाई कहिले दुःख दिन्न, तँलाई कहिले जिन्दगीभरि म दुःख दिन्न, तँलाई नमिठो खुवाउन भनेर लिएर आएर।
अनि के त अनि मैले तिमीलाई के नमिठो खुवाएर तिमीलाई दुःख दिएर राखेको छु त?
अब दुःख त तपाईँले त के दिनु र, अब पहिले दिनु भएको छ नि त नि। अबदेखि त अब अर्को ल्याउने रे, अर्को बिहा गर्ने रे। बहिनीको कुरा गर्दा
ल्याउँदैनन् क्या ल्याउँदैनन्? हे यो पनि मुखले त जे पनि भन्छ नि। अनि तिमीले पनि त जान्छु भन्यो, तैँले पनि म जान्छु रे भनेर धम्काएर।
मैले त रिसाले भनेको, रिसाले।
रिसाले, उसले पनि रिसाइले भनेको, तिमीले रिसाले भन्नुहुन्छ त उसले भन्नुहुन्न?
तपाईँ धेरै आफ्नो छोराको ढाकछोप नगर्नु आमा, सकेसम्म सम्झाएर राख्नु। मैले भन्न खोजेको तपाईँको छोरा बिग्रेला भनेको होइन, तपाईँको छोरी बिग्रेला, दुनियाँले कुरा काट्लान्, दुनियाँले कुरा काटेको सुनेछ, त्यही मात्र भन्न खोजेको हो मैले।
मैले पनि भने हो छोरीलाई, अब त्यसले अब के गरोस् त, अब छोराको पनि अब गतिलो जागिर छैन, अझ यसो ऊ हुन्छ कि भनेर गरेको आमा भन्छ, भाइ दाइको पनि राम्रो छैन, कमाइ छैन भन्छ। अब जतिखेर पनि अब के भन्नु म त है न।
उहाँलाई अब घर बस्दै ठिक हुन्छ, के को बाहिर बाहिर कमाएर कमाउनु जानलाई के को मन हुन्छ र? आफ्नो स्वास्नी पाल्नुपर्छ, आफ्नो आमा पाल्नुपर्छ, भोलि पर्सि दुःख पर्दाखेरि मैले यसरी पैसा यसरी झिक्नुपर्छ, पैसा निकाल्नुपर्छ, मसँग पैसा भए त जे पनि हुन्छ भन्ने सोच छैन तपाईँको छोराको। मैले के भन्नु त? अलिकति मैले सम्झाएको जस्तो गर्दा स्वरै यस्तो छ त, म सानो स्वर आउँदैन त। अब मैले सम्झाउनु खोज्दा पनि तैँले मलाई थर्काइस्, तैँले मलाई कराइस् भन्नुहुन्छ, अनि मैले के गर्नु त?
अनि जतिखेर पनि थर्काइबस्छ त, अनि के त नि?
थर्काएको होइन आमा, मेरो त बोली नै यही हो, स्वरै यही हो।
अब छोरीलाई पनि भने हो, अब के गर्ने त आमा? अब भन्छ आमा यस्तो छ, तपाईँ बिरामी भइरहेको छ, अब खर्च हुँदैन भनेर भनिराखेको छ।
खर्चको कुरा चिन्ता नलिनु आमा, त्यहाँ हेर्नु सुन्नु, दाजुबहिनी गनगन गरेर अब भाउजू देखिनुहुन्न, भाउजूले थर्काउने, बुढी देखिनुहुन्न, बुढीले थर्काउने, जानु तपाईँको छोरीलाई सम्झाउनलाई।
यिनीहरूलाई त जतिखेर पनि यस्तै गर्छन्, मलाई के गरे होला यो?
आमा पनि त्यस्तै, छोरी पनि त्यस्तै, छोरा पनि त्यस्तै।
मन नदुखा बहिनी, अब त्यस्तै हो, अब के भन्नु त। अब मूर्खको ओखती छैन भन्छन्, अब के भन्नु त। अब भन्दाखेरि नलाग्ने, आमा पिल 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 रुन जानेको छ, रुइदिएपछि भयो, जित्नुभयो त्यति भए। आमा पनि त्यस्तै हुनुहुन्छ, के भन्नु।
होइन, कति कराएको कति कराएको, के को हल्ली खल्ली गर्छ, के भयो के भयो फेरि? कति कराएको त्यो बुहारी? फेरि बुहारी भित्र आएको थिएँ, अनि के हो बुहारीले आमा के गर्ने, बहिनीको बिहादान गरिदिनु पर्यो नन्दको भन्छ त, के हो?
अनि गर्न त गर्ने त हो त, अब राम्रो उमेर पनि त पुगिसकेको छैन, त्यति राम्रो जागिर खाइरहेको छ। अब अहिलेका केटाकेटीलाई उनीहरूले हामीलाई हेरेकालाई मन पनि पराउँदैनन्, बा उनीहरूले आफैले पनि हेरेका छन् कि छेरेकी छे कि, उसको खुसी त हाम्रो खुसी हो नि। किन अब अहिले नै हतार गर्नु पर्यो, के बितेको छ?
अब के भन्ने बुहारी त्यसो भन्छ जतिखेर पनि लौ अब घरमा बसेर यसो गर्यो, बसेर यसो यताउता गर्दै हुन्थ्यो, किन जागिर खानु पर्यो भनेर धुरु धुरु रुन्छ भित्र आएर।
गाउँले त त्यसको आँखाकै डिलमा छ आँसु त, त्यसो नाखेको टुप्पामा छ रिस। अब त रुई भनेर उसले जागिरै छोडिदिनु त गाउँले त कुरा काट्छन् नि।
अब यहाँ हेर त गाउँलेले उहाँ झ्याल झ्यालबाट हेर्छन्, तिमीहरू दुईजना उहाँ कराएको गरेका छन्, ऊ गरेका छन्,
अब आँखा जलेको, आँखा जलेको उनीहरूका छोरीहरू कोही अर्को टिपेर एउटा टिपेर हिँड्ने, कोही 15 वर्षमा, कोही बुढी कन्या भएर घरमा थेचेर बसेका छन्। अनि उनीहरूलाई डाहा भएको नि यो गाउँमा 12-15वटी केटीमा सबैभन्दा ऊ हाइस्ट पढाइमा पनि त्यही हो, सानैदेखि जागिर खाने पनि उही हो, त्यही देखेर पनि त्यसै भनेका खुट्टा तान्न खोजेका।
के भन्नु है म त छोरा।
तपाईँहरू त बुझ्नुहुन्न। अब गाउँले त्यसो भने भनेदेखिमा अब के गाउँलेको मुख थुम्न छाउन सकिँदैन, थुमथुम्याउन।
केही नभन्नु के आमा, चिन्ता नगर्नु।
अब के
म हाम्रो खानदानको इज्जत जाने काम कहिल्यै गर्दिनँ।
गर्नु, अब भाउजू पनि अब त्यही हो, त्यसो थुतुनो प्यार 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 कराउँथे, अब मनको त राम्रै छन् होइन, अब त्यही भनेको
हजुर नि बुढी भइसक्नुभयो, धेरै टेन्सन लिनुहुन्छ, बिरामी हुनुहुन्छ, धेरै टेन्सन नलिनु आमा।
अब के गर्नु त नि छोरी, अब के गर्नु। ऊ दाइ, अब दाइको पनि अहिले काम छैन, यो पनि घर बसिरहेछ, अनि त्यही भएर पनि भाउजूले क्याङ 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 गरिरहेको छ।
मैले काम गरिरहेको छु त आमा।
अब के गर्नु, म पनि आजभन्दा भोलिभन्दै आफ्नो केस फुलिसक्यो, अब डाँडाले
त्यही त आमा, जहिल्यै बिरामी हुनुहुन्छ, धेरै टेन्सन नलिनु भनेको, त्यही भएर मान्नुहुन्न।
आइज आइज भन्छ अरे, अन्त अब के गर्छौ त नानी।
हिँड्नु जाउँ भित्र।
हुन्छ ल
दाइ तपाईँ पनि आउनु भित्र।
ल ल, कहाँ गयो त्यो चिया पकायो हुन्थ्यो।
ल ल
आया नि
आमा, आमा के भयो?
आया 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 बुहारी, आया म त मर्छु कि क्या हो, मेरो हो पहिलाको रोग बल्झ्या जस्तो छ बुहारी, म त मर्छु कि क्या हो।
गाह्रो भएको आमा? हजुर आमा, मर्नुहुन्न आमा, मर्नुहुन्न आमा।
आया आयो आए
खोइ कता हो बुढो पनि? बुढो, ए बुढो कता हुनुहुन्छ?
आया आया ओ आया आया
यता आउनु न, छिटो यता आउनु के छिटो, आमालाई गाह्रो भएको छ, छिटो आउनु भनेको छिटो। यहाँ आमालाई कति गाह्रो भएको छ भन्ने कुरो यहाँ हेर्नु आमालाई।
ओ आया आया आय आय
आमा या
आमा,
आया आया ओ आ
हो लु,
आमालाई साह्रै गाह्रो भयो, हस्पिटल लिएर जाऊँ।
छोरो आया ओ
अब पैसा छैन, के कसरी लाने त, चाराना पैसा छैन।
पैसा कुरा नगर्नु के बुढा, लिएर जाऊँ न आमालाई छिटो।
ओ छोरो
अब पहिले पनि त्यत्रो उपचार गरेर अब गरेको त्यही बिमारी बल्झेको रहेछ फेरि।
आयो ए
खोइ अब के गरेर लाने त, खोइ एम्बुलेन्स ल्याउनु पर्यो, एम्बुलेन्स बोलाउनु पर्यो।
आयो म त मर्छु क्या रे छोरो।
आमा त्यसो नभन्नु न आमा, हामी छौँ नि।
आयो ओ आया
ल न बुढा फोन गर्नु न, कसैलाई फोन गर्नु न छिटो, कसैलाई अलिकति पैसा माग्नु न के बुढो, छिटो
हे भगवान् के भयो नि यस्तो, हे परमात्मा के गर्नु नि अब, आमाको कानै फर्किसकेछ, चल्ली सल्ली पनि गाडी सको, अब के गर्ने, अब लगेर नै उपाय छैन, डक्टरले पनि लिने हो कि नलिने हो, हात नारी
आया
छिटो गर्नु के, फोन गर्नु कसैलाई, पैसा माग्नु छिटो।
नै चिसो भइसक्यो।
यहाँ
तिम्रो माइतीतिर तिम्रो दाजुहरूलाई भनिहेर भएर एकचोटि, लु लु एकचोटि भनिहेर त, एकचोटि भनिहेर त बात दिन्छन् कि दया पलाएर काहीँ कतै।
मैले हिजो नै फोन गरेको, अब दिने त दिनुहुन्थ्यो नि, अहिले छैन भन्नुहुन्छ।
लु न भन्न त, लु फोन गर त।
आया
के गर्नु न, आमालाई धेरै गाह्रो भइसक्यो।
अब के गर्ने त नि, खोइ के गर्ने, अब के गर्ने खोइ।
आमा, आमा,
आया
त्यो बुइनी पनि आइन यतिखेरसम्म, आज ढिलो किन गरी आज, हे भगवान्।
आया मार्यो मार्यो मार्यो
आमालाई धेरै
आमा पितृलाई सम्झिनु, हाम्रा बाउलाई सम्झिनु, लु बाउलाई सम्झिनु, अब के गर्नु त।
मार्यो न ए प्रभु, ए भगवान्, ए
के गर्नु होइन, जानु छिटो फोन गर्नु कसैलाई।
हे नारायण, हे भगवान्, कसलाई फोन गर्नु, एकचोटि माइतीमा फोन गर तिमीले, लु
ईश्वर, भगवान्, आया ल न
मैले हिजो गरिसक्यो।
मोबाइलबाट। आमा अब के गर्नु त, अब हे भगवान् अब के गरौँ नि कुमारी, के गरौँ, आमालाई कसरी निको पार्ने हो, के गर्ने हो, नचार्न पैसा छ।
आया आया नि आया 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 नि
हे भगवान् कसले सहायता दिने नि, अब कसले सहारा दिने, न बेलन न कुबेला, हेर त यतिखेर अब यस्तो अवस्था भयो।
हे भगवान्, हे भगवान्, ल भगवान्,
अलिअलि हुँदैखेरि भनिहाल्नु भएको भए पनि त हामी केही गर्थ्यौँ होला। जति सहनै सहेर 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 बिमार लुकाएर बस्नुभयो, त्यही पहिलेको बिमार उब्जेको होला।
त्यही त हो नि त नि आमा, आमा नआत्तिनु।
नआत्तिनु आमा, म तपाईँको छोरो छु, जिम्दै।
हे भगवान,
अब जिम्दै भएपछि त मैले गरिहाल्छु नि।
ल प्रभु, आया आया नि, आया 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 आयो।
अलि सजिलो गरी माथि अलि सर्का त है त, अलि माथि।
होइन आमाको अनुहार हेरेर मात्र बस्नु के के गर्नु हो, के के सोच्नु के?
अब के गरौँ त नि, मैले के गरौँ हे भगवान्, मेरो केही पार चलेन नि अब।
छिटो आमालाई
आया
हे भगवान्, हे भगवान्,
होइन कहाँ चाहिँ हिँड्या होला के यो मान्छे? आमा, आमा हजुरलाई हस्पिटल लिएर जान्छु म।
बुहारी, म मर्छु क्यारे, म मर्छु अब।
मर्दिनँ आमा, मर्दिनँ, मर्दिनँ आमा।
के गर्नु
म जहाँबाट भए पनि म पैसा खोजेर म हजुरलाई हस्पिटल लिएर जान्छु आमा, चुप लाग्नु।
आमाको त्यस्तो हालत भयो, आज भन्दै भोलि भन्दै झन् साह्रो गलेर गइसक्नु हो। खै कसरी निको पार्नु हो? पैसा रुपियाँ पनि चारना पैसा छैन, यो गाउँमा कसैले पत्याउँदैनन्। कतिजनासँग माग्नु, कति के लाग्ने हो उपचार गर्न लानलाई पनि। हे भगवान्, बर्बादै हुने भयो, के गर्ने हो? आमाको अनुहार हेर्दा माया लाग्छ, सासु हुँदा त आशै हुन्छ, के गर्नु अब? हे भगवान्, के दशा आइलाग्यो नि।
होइन यसरी झोक्राएर मात्रै हुन्छ, कतै पैसा न कतै मिल्छ कि? अब माग्न त अब कति ठाउँमा नि मागे, फोन गर्यो, कसैले पनि छैन भनेछ। अब आमालाई जसरी भए पनि उपचार त गर्नु पर्यो। पहिला पनि त्यत्रो खर्च
मरेर बाँच्नु भएको, पहिले पनि त्यत्रो उपचार गरेको, फेरि त्यही बिमार बल्झेको हो कि खोइ के गर्ने हो, कसो गर्ने हो? खोइ मलाई त तिमीले भन है, म के गर्ने हो, सहारा देऊ। मेरो त मन एकदमै आत्तिरहेछ, एकदमै कालिरहेछ, कहाँ के गर्नु, कता हाम फालेर मरौँ कि झुन्डिएर मरौँ कि भने जस्तो भएको छ। कसैले दिँदैन पैसा, यत्र छन् नि घर गाउँ त, कसैले पत्याउँदैन चारना पैसा।
अब कहाँ पत्याउँछ त, अब के गर्नु?
अब मेरो चाहिँ छोरालाई विदेश पठाउँदाखेरि यति लाग्यो भन्छ, कसैले के भन्छन्, कसैले के भन्छन्, त्यत्तिकै टार्छन्। अब के भन्नु, अब ज्या दिया भनेर अब लापा पर्न झगडा गर्न पनि नमिल्ने, अब के गर्ने हो? तिम्रो यो नाखा मुन्द्रो बेचेर पनि नपुग्ला, यति यो कानको यत्र पाप्रा लागेछौ, खोइ के गर्नु?
होइन पुग्ने भएको भए त म बेचेर भए पनि उपचार गरौँला, अब पुग्दैन त।
आमाको हालत आजभन्दा भोलि भन्दै झन् साह्रो आँखासँग गाडिसके, कान फर्किसके। खोइ मलाई त शङ्कै लाग्छ आमाको त खोइ बाँच्नुहुन्न होला, के गर्ने हो अब?
त्यसो नभन्नु न, सकेसम्म अब पैसा खोजेर कतैबाट जोडदाम गरेर फेरि उपचार गर्नुपर्छ।
म त आमाको त आशै हराइसक्यो मलाई त, आमा भन्न पनि नपाइने भयो कि क्या हो।
त्यसो नभन्नु के, त्यसो नभन्नु। अब हिजो अस्तिसम्म घर खर्च अब बहिनीले कमाएको पैसाले घर खर्च टारिरहेको थियो, अब अहिले आमा पनि त्यस्तो भयो हुनुभएको छ।
आमा त त्यहाँ केही बाइचान्स तल माथि हुनुभयो भने त म पनि बाँच्दिनँ होला। आमाको त्यति राम्रो गर्नु त त्यति गर्नुहुन्थ्यो हामीलाई।
कहाँ चाहिँ खोज्ने होला कि, कहाँ खोज्ने होला पैसा, अब के गर्ने होला?
म त हार भइसकेको छु, हार भइसकेको छु।
त्यसो भनेर नि हुँदैन, आमालाई त जसरी बचाउनै परिहाल्यो। त्यही भएर हो कि मैले काम गर्नु, पैसा अलिअलि बचत गर्नुपर्छ।
दाइ भाउजू टेन्सन लिएर बस्नु भएको छ त, के भयो?
के भयो भन्नु र बहिनी, आमाको हालत त्यस्तो भइसक्यो, आज भन्दै भोलि भन्दै झन् साह्रो बाँकी नै भइसक्यो आमाको। खोइ उपचार गरौँ भन्दा पनि अब चारना पैसा फुटेको कौडी कहाँ कसैले पत्याउँदैन। आमाको अब पहिले पनि त्यस्तो पलैछेउ भएर बाँच्नु भएको मान्छे हो। अब पनि आमालाई यही बिमार बल्झ्यो भने दबाई गर्न नल्याए पनि हुन्छ भनेको थियो डक्टरले। कति कुरा तँलाई पनि मैले लुकाएर मैले राखेको थिएँ, तँलाई पनि पिर्लिन्छस् भनेर। आमाको हालत त्यस्तो छ, भित्र जिउँदो लास भएर सुत्नुभएको छ, चारना पैसा कहीँ कसैले पत्याउँदैन, ल उपचार गरेर लैजाउँ भने पनि त्यही भनेर के गर्नु भनेर भाउसँग सल्लाह गर्दै बसेको नि। आमाको हेरिसक्नु छैन, अनुहारभित्र पहेँलो अनुहार भइरहेछ
होइन दाइ, के भएको छ आमालाई?
आमाको। अब बाँच्नुहुन्न होला, बाँच्नु होला, यति नै रहेछ। तैँले मैले आमा भन्नुपर्ने अब यति नै हो जस्तो लाग्यो। उपचार गर्न लैजाउँ भने पनि अब हस्पिटलले पनि भर्ना गर्दैन होला, लिँदैन होला, आमाको हालत त्यस्तो छ।
म बिहान जाने बेलामा त आमा ठिक हुनुहुन्थ्यो त।
ठिकै हुनुहुन्थ्यो, 81 त्यस्तो भयो। अघि 2-3 बजीतिरदेखि त्यस्तो भयो आमालाई। खोइ के गर्ने हो, कसो गर्ने हो, लैजाउँ त मनको सन्तोकको लागि सास हुन्जेली आस पनि हुन्छ भनेर लैजाउँ न त भन्दाखेरि पनि चारआना पैसा छैन, के गर्ने बहिनी, अब के गर्नु के गर्नु, एकदमै गाह्रो भयो। म त के गर्नु, कहाँ हाम फालेर मरौँ कि झुन्डिएर मरौँ कि विष खाएर मरौँ कि भने जस्तो भइसक्यो।
त्यस्तो भनेर हुन्न नि दाइ। आमा कहाँ हुनुहुन्छ?
भित्रै हुनुहुन्छ, भित्रै हुनुहुन्छ।
आमा के भयो हजुरलाई?
नानी आयो छोरी आयो, म त खै आयो, अरे यहाँ दुख्यो के नानी,
म आएँ त आमा, के भयो हजुरलाई? यस्तो बिरामी हुँदा नि मलाई केही भन्नु भएन है हजुरले। किन बिरामी व्यथा लुकाएर बस्नुभयो आमा?
नानी के मर्छु क्या हो छोरी, के गर्नु?
मर्नुहुन्न, हजुरलाई केही हुँदैन, म लिएर जान्छु हस्पिटल अब।
ए नानी छोरी,
हजुर
तिम्रो नानी छोरी आयो के गर्नु, तिम्रो बिहा पनि गरिदिनु पाएन नानी, म त मर्छु कि क्या हो।
हजुर,
ए बिहा
मेरो बेको टेन्सन नगर्नु न आमा, मेरो केही कुराको टेन्सन नगर्नु।
छोरीको बिहा गरिदिउँला भनेर कत्रो मलाई धोको थियो हे भगवान्, छोरीको बिहा गरिदिनु पाइएन, के गर्नु नि आया लौ नानी आया के गर्नु।
नानी
हजुर,
आमालाई यस्तो गाह्रो भएको छ, अब के गर्ने होला? हस्पिटल लैजाउँ भने पनि पैसा छैन।
आमालाई यति धेरै रोग लागेको रहेछ, मलाई किन भन्नु भएन भाउजू?
अब भन्न त हुन्थ्यो नि नानी,
आमा खोइ बहिनी हेर त यस्तो भएर आमालाई अब के गर्ने हो, न सुको पैसा छ न कसैले पत्याउँछन्, के गर्ने, आमाको हालत यस्तो भयो। अब
आमा कतिखेरदेखि बिरामी हुनुभएको दाइ?
कतिखेरदेखि हुनु नानी, बिहानैदेखि धेरै गाह्रो भएको, के गर्नु आमालाई।
मलाई दिउँसै फोन गर्नु पर्दैन त?
अब
हस्पिटल लिएर जाउँ दाइ आमालाई।
हस्पिटल त लाने नि बहिनी, सुको पैसा छैन, चारआना पैसा फुट्यो, कौडी छैन, कसरी लाने। पहिले उहाँ साइन गरेर पैसा ढलौटी राखेर मात्रै उहाँ बेडमा भर्ना गर्छ, त्यति नगरी दिँदैन, कसरी लाने त आफै भन्न, कसरी लाने। एउटा गोली दबाई ल्याएर खाना दिने पनि पैसा छैन मसँग, त्यस्तो हालत छ।
कस्तो कुरा गर्नुभएको के दाइ? पैसाको कारणले आमाको उपचार रोक्ने? अब
अब छैन त बहिनी, के गरौँ त, के गरौँ त, म मरौँ त, अब चारआना पैसा छैन त। अनि
मसँग छ पैसा, हस्पिटल लिएर जाउँ छिटो। कति चाहियो भन्नु न, मसँग छ, खुरुक्क लिएर जाने हस्पिटल। लिनु है।
पैसा राखेको रहेछ बहिनीले।
आमालाई हस्पिटल लिएर जाउँ न छिटो अब।
नानीले यसरी पैसा जमाएर राख्नु भएको रहेछ। मैले त नानीलाई कति गाली गर्यो, कति करायो, आफ्नो त सोझो मन सोझै कुरा, त्यही भएर मैले गाली गर्यो नानी। मैले काममा नजानु, अफिस नजानु, घरकै काम गर्नुपर्छ भनेर मैले कति भने नानी। आखिर यस्तो समस्या पर्ने बेलामा पैसा चाहिने रहेछ नानी। हामी त कति आत्तिएको थियो पैसा नभएर आमालाई कसरी उपचार गर्ने भनेर।
हो त्यही कारणले बुझेर मात्रै बोल्नु पर्यो। छोरा मान्छेको जस्तो काम छोरी मान्छेले गर्दो रहेछन् त। के चाहिँ भएको छैनन् छोरी मान्छेहरू? पाइलट भएको छैनन् कि, डक्टर छैनन् कि, इन्जिनियर छैनन् कि, हो त सोच्नु पर्यो।
हे दाइ, यस्तो कुरा भोलि भोलि गरौँला के, पहिला आमालाई लिएर जाउँ न हस्पिटल।
लु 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 लु, यो पैसा तिमी बोक, तिम्रो त ब्यागमा हाल यो।
होइन नानीले बोक्नुहुन्छ
लु लु जाउँ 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 लु।
लु तिमी लु आमालाई उठाउँ त लु। आमा लु हस्पिटल जानुपर्छ आमा, लु उठ्नु, केही हुँदैन, पैसा छ।
बिस्तारै। नानी मलाई माफ गरिदिनु है,
हुन्छ भाउजू।
यस्तो दुःख पर्ने बेलामा।
लु लु दाइ लिएर जाउँ आमालाई।
आमा अब तपाईँ हस्पिटल जानुपर्छ, अब निको हुनुपर्छ, पहिलेको जस्तो तगडा हुनुपर्छ।
देखि ल ल
यो हेर्नु त बहिनीले यत्रो पैसा जम्मा गरेर राखेको रहेछ, अब हरेस नखानु आमा। लु ल ल आउनु, म बोक्छु।
आमालाई बोक्नु के,
लु लु
बोक्नु है, कहाँ सक्नुहुन्छ त आमा।
लु लु म हस्पिटल भने बोकेर लान्छु म आमालाई।
आमालाई सजिलो गरी बोक्नु न दाइ, गाह्रो भइसक्यो।
लु छोडिदिएँ, म हस्पिटल सक्ने पनि बोकेर लान्छु।